होइन, माइतीघर बनाउने बेलामा त यो नामले त हामीलाई एक वर्षसम्म सताएको थियो, किनकि माइतीघरलाई हामीले कसरी जस्टिफाई गर्ने होइन, माइतीघर नै हाम्रो लागि एकदमै हेभी भएको थियो। त्यस कारणले गर्दाखेरि पनि जति हामीलाई चुनौती आयो त्यति नै हामीले चाहिँ पछि हट्ने भन्दाखेरि पनि सिनेमालाई चाहिँ त्यो चुनौतीले गर्दाखेरिमा राम्रो भयो भन्ने लाग्छ मलाई चाहिँ।
एकदमै पुरानो पुरानो कुराहरूलाई उठान गर्नुभएको छ। त्यसपछि त्यसै गरी यो विवाहको कुराहरूलाई, तामाङ कल्चरमा कसरी विवाह हुन्छ भन्ने खालको कुराहरूलाई उठान गर्नुभएको छ। यो विषयमा तपाईँलाई आफूलाई थाहा भएको कुरा मात्र देखाउनु भएको छ कि रिसर्च पनि गर्नुभएको छ? तामाङले कति टाइमसम्म साम्राज्य चलाएको थियो, कुन थियो राजा, को हुनुहुन्थ्यो भन्ने कुराहरूमा कतिको रिसर्च गर्नुभयो र तामाङको विवाहको कुरामा कतिको रिसर्च गर्नुभयो, अलिकति सुनाउनु।
अब अहिले नै चाहिँ अब सबै कुरा
हजुर।
खुलाउन पनि त्यति नमिल्ला कि अब फिल्म हेर्ने बाँकी छ नि त।
होइन, साम्राज्यको कुराहरूमा चाहिँ हजुर।
तर अब यो रिसर्चको क्रममा चाहिँ लगभग मेरो चाहिँ 6-7 वर्षको रिसर्च हो यो। अर्को दुईवटा पनि स्क्रिप्ट छ मसँग होइन, तर 6-7 वर्ष नै एकैचोटि मैले रिसर्च गरेको छु। यो बेटर भएको कारणले गर्दाखेरिमा यसमा काम गरेको, किनकि जति कल्चरको कुराहरू बुझ्नुपर्ने थियो, त्यो चाहिँ धेर थोर भनौँ न, सबै चाहिँ होइन, धेर थोर चाहिँ जति आफूले बुझेको छ, रिसर्च गर्दाखेरिमा भेटेको छ, त्यो चाहिँ हामीले यहाँ देखाएको छौँ। अब बाँकी चाहिँ अब फिल्म हेरेपछि नै थाहा हुन्छ सबै कुरा चाहिँ।